आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि दार्जीलिङ नगरपालिका जमिनदारी विभागद्वारा तीनवटा विभिन्न मलहरूको शिलान्यास कार्यक्रम गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाका प्रमुख कार्यपाल अनित थापाको विशेष उपस्थितिमा गरियो। यस अवसरमा दार्जीलिङ नगर अध्यक्ष दिपेन ठकुरी लगायत विभागीय अधिकारीहरूको साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका शीर्षस्थ नेतृत्वहरूको पनि विशेष उपस्थिति रहेको थियो।
यस्तै प्रकारको कार्यहरू गर्दै जाउन् भन्ने हामी दार्जीलिङ नगरपालिकालाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। र आज विशेष गरी तीनवटा दार्जीलिङको विभिन्न क्षेत्रहरूमा तीनवटा सपिङ क्लब कम्प्लेक्स हामी विधिवत रूपले उद्घाटन गर्छौँ। श्री विष्णु मल्लज्यू, एमआइसी फिनान्स, दार्जीलिङ म्युनिसिपालिटी, र यहाँले आफ्नो तर्फबाट आजको यो समारोहलाई मध्यनजरमा राख्दै आफ्नो स्वागत सम्बोधन राखिदिनु हुन म
आज यो ऐतिहासिक पललाई तपाईँहरूले अवलोकन गर्नुको निम्ति यहाँ आउनुभएका हाम्रा श्रद्धेय अनि यशस्वी दाजु, हाम्रा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चिफ एक्जिक्युटिभ श्रीमान अनित थापाज्यू, मेरा साथी सब डिभिजन प्रेसिडेन्ट श्रीमान आलोककान्त मुनिज्यू,
अनित थापाज्यू, हाम्रा नगरपालिकाका चेयरम्यान श्री दिपेन ठकुरीज्यू, भाइस चेयरम्यान म्याम, हाम्रा सेन्ट्रल कमिटी।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाको नेतृत्व अनि दार्जीलिङ नगरपालिकाको सहभागितामा दार्जीलिङ सहरमा state of the art market मलको निर्माण हुन गइरहेछ। श्रीमान अनित थापाको दूरदर्शी सोचको परिणाम स्वरूप नै मल निर्माण परियोजनाको कल्पना गरिएको हो। निर्माण हुने मलले दार्जीलिङ नगरपालिका अनि सहरको आर्थिक ल्यान्डस्केपलाई प्रोत्साहन गर्न ऊर्जा दिने काम गर्नेछ। दार्जीलिङको सहरी विकासलाई पनि यसले टेवा पुर्याउनेछ। निर्माण हुने मार्केट मलको उद्देश्य के हो? सहरीय विकास अनि आर्थिक विकासका अनेकौं पाटोहरूलाई निर्माण हुने मार्केट मलले सम्बोधन गर्नेछ। प्रथम, आधुनिक पूर्वाधारको विकास। अव्यवस्थित मार्केट, दुर्गन्ध, खचाखच बजारदेखि अलग व्यवस्थित सफा खुल्ला बजार व्यवस्थाको रूपरेखा राखेर मार्केट मलको निर्माण हुनेछ। बजार भर्न आउनेहरूले खुला वातावरणमा किनबेच गर्न सक्ने वातावरण भएको मलको निर्माण हुनेछ। दोस्रो, आर्थिक विकासलाई अघि बढाउन मद्दत मिल्नेछ। निर्माण हुने मल स्थानीय व्यापारी, कारीगर, आर्टिस्ट, साना व्यापारीहरूको निम्ति मार्केट हब बन्नेछ। यसले व्यापार बढाउनेछ, साथै लगानीकर्तालाई लगानी गर्न प्रोत्साहन पनि गर्नेछ।